So hello guys, welcome to the new video. अनि यो सन्डे चाहिँ हुन गइरहेछ UFC 328 को इभेन्ट। अनि यो चाहिँ one of the most anticipated fight छ कि यसको मेन इभेन्टमा चाहिँ, जुन चाहिँ खमजात चिमाएभ भर्सेस सन स्ट्रिकल्यान्ड होइन। अनि यो कार्डको चाहिँ पुरै रिभ्यू गर्नेछौँ है त, मेन कार्डको चाहिँ पुरै रिभ्यू गर्नेछौँ होइन, कस्तो कस्तो फाइट छन्, को को छन् भनेर होइन। यो चाहिँ one of the best card of 2026। अनि यो मेन इभेन्ट चाहिँ होइन एकदमै मोस्ट इम्पोर्टेन्ट फाइट के यो कार्डको चाहिँ, यस्तो बवाल फाइट चाहिँ नि यसको चाहिँ, यसको फाइट भन्दा पनि यसको बिल्डअप चाहिँ सबभन्दा बवाल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको बिल्ड नि कति हेर्न मन थियो कि, किनकि दुइटै फाइटरले नि होइन एकअर्कालाई लाइकै गर्दैनन् कि, ट्विटरहरू यताउता हेर्न सकिन्छ होइन, एकअर्काको लागि ट्विट अनि इन्टरभ्यूमा के के भन्छन्, I will kill him भन्छ, अनि एउटाले मैले गनले सुट हानिदिन्छु भन्छ सन स्ट्रिकल्यान्ड, यताउता के के भन्छन् के के भन्छन् कि। यिनीहरूको फाइट चाहिँ एकदमै बवाल हुन्छ कि, फाइट भन्दा पनि यिनीहरूको बिल्डअप चाहिँ एकदमै बवाल हुन्छ कि, यिनीहरूको प्रेस कन्फरेन्स पनि बवाल हुन्छ। अनि त्यो प्यारामाउन्टले फेसअफ गराउँछ नि दुइटा फाइटरको बिचको कि, त्यो जुन जुन लड्दैछ नि तिनीहरू दुइटाको बिचको फेसअफ पनि हुन्न कि यो फाइटमा चाहिँ, यिनीहरू दुइटाको चाहिँ फेसअफ पनि हुन्न कि, त्यस्तो हेट गर्छन् कि एकअर्कालाई। पहिला फेरि यिनीहरू आफै टिममेट थिए है, पहिला चाहिँ होइन यिनीहरू आफै ट्रेनिङ पनि गर्थे, सँगै ट्रेनिङ गर्थे। तर एकदमै जब खमजात चिमाएभ चाहिँ 185 पाउन्ड्समा आयो नि, मिडल वेटमा आयो नि, त्यसपछि चाहिँ एकअर्कालाई हेट गर्न लाग्यो। त्यसपछि चाहिँ सन स्ट्रिकल्यान्ड चाहिँ फुल इन हेट गर्छ, अनि खमजात चिमाएभले पनि फुल इन हेट गर्छ कि, एकअर्काको लागि हेट यति बढेको कि अब यो फाइट चाहिँ मजा आउँछ कि, किनभने यिनीहरूको बिल्डअप चाहिँ बवालै हुन्छ। सो यिनीहरूको अब लास्ट फाइटर हेर्ने हो भने चाहिँ खमजात चिमाएभले चाहिँ डिडिपीलाई डिसिजनले जितेर आएको छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ कमारु उस्मान रबर्ट विटिकर यताउतालाई जितेर आएको थियो। अनि सन स्ट्रिकल्यान्ड छ यता पाउलो कोस्टालाई जितेको थियो होइन। अनि त्यसपछि अस्ति भर्खरै एन्थनी हर्नान्डेज, जुन चाहिँ मैले एन्थनी हर्नान्डेजले जित्छ भन्थेँ, तर त्यो फाइटमा चाहिँ म हल्का सक भएको थिएँ कि सन स्ट्रिकल्यान्डले टिक्यो भन्दा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स थियो। सो अब यो फाइटमा पनि कसले जित्छ भनेर हेर्न चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ है। मेरो हिसाबमा चाहिँ खमजात चिमाएभले जित्छ जस्तै लाग्छ होइन, तर प्रिडिक्सन भिडियोमा चाहिँ मैले पुरै डिटेलली भन्छु होइन। र अहिले चाहिँ यत्तिकै सर्फेसले भन्दा खमजात चिमाएभले जित्न सक्छ होइन, तर सन स्ट्रिकल्यान्डको पनि चान्स छ है। कसरी चान्स छ भनेर चाहिँ मैले प्रिडिक्सन भिडियोमा भन्छु है त। सो यो चाहिँ मेन इभेन्टको कुरा भयो होइन, मिडल वेट च्याम्पियनसिपको लागि होइन, एकदमै बवाल फाइट, च्याम्पियन भर्सेस #3 होइन। यिनीहरूको फाइट चाहिँ हेर्न मजा आउँछ कि, रसिया भर्सेस युएसए। यहाँ चाहिँ युएई लेखेको छ होइन, यो युएईमा चाहिँ अहिले पछि बस्न लाग्यो होइन। अनि चाहिँ यो रसियाको फाइटर है खमजात चिमाएभ, रसियाभन्दा पनि कताको फाइटर हो नि ट्याक्क मैले भुलेँ है, तर यो युएईको चाहिँ होइन, त्यो चाहिँ मलाई थाहा। यो चाहिँ मेन इभेन्टको भएन। अनि अर्को छ को main event fight, title fight. यो चाहिँ UFC 327 हुने फाइट थियो, तर जोसुआ भ्यानको इन्जरीले गर्दाखेरि UFC 328 सारियो यो फाइटलाई। अनि यो फाइटमा चाहिँ एउटातिर छ जोसुआ भ्यान, एकदमै बवाल बक्सर होइन, one of the best boxer भन्ने नि हुन्छ नि युएफसीमा। पिटर यान अनि जेडिएम, त्यसपछि जोसुआ भ्यान लगभग लगभग उस्तै उस्तै लेभलको छन् कि, अनि इथन युइङ यताउता चाहिँ सबै उस्तै उस्तै लेभलको छन् कि, एकदमै बवाल बक्सर छन्। अनि अझै अर्कोतिर छ यता अपोनेन्टमा छ टाट्सुरो टाइरा। यो चाहिँ लास्ट फाइटमा ब्रान्डन रोयवाललाई चाहिँ टिक्यो, ब्रान्डन मोरेनोलाई चाहिँ टिक्यो भनेको थियो है। त्यो चाहिँ हल्का अर्ली स्टपेज भयो जस्तो लाग्थ्यो, तर एकदमै राम्रो पर्फर्मेन्स थियो होइन। एकदमै ग्राउन्ड ब्याक टेक यताउता चाहिँ एकदमै राम्रो गर्छ है यो टाट्सुरो टाइराले चाहिँ, एकदमै भेरी भेरी डेन्जरस अपोनेन्ट छ। अनि यो फाइटमा चाहिँ च्याम्पियन भन्दा पनि च्यालेन्जर चाहिँ यहाँ एकदमै फेभरेट छ कि, यहाँ देख्न सक्नुहुन्छ +140 भनेको यो अन्डरडग हो। अन्डरडग भनेको चाहिँ अब धेरै हुन्छ नि, अब बेटिङ जसले गर्छ नि त्यसले चाहिँ जोसुआ भ्यानमा थोरै पैसा हाले अनि टाट्सुरो टाइरामा चाहिँ धेरै पैसा हाले कि, किनकि अब टाट्सुरो टाइराको स्किलै त्यस्तै लेभलको छ कि, यता ग्राप्लिङ पनि गर्न सक्छ होइन, अनि स्ट्राइकिङ पनि गर्न सक्छ, एकदम मिक्सअप गर्न पनि सक्छ, सबमिसन हाल्न पनि सक्छ, यताउता सबै गर्न सक्छ कि। त्यही भएर चाहिँ धेरैले टाट्सुरो टाइरालाई ट्रस्ट गरेन, तर मेरो प्रिडिक्सन चाहिँ के हुन्छ भनेर चाहिँ प्रिडिक्सन भिडियोमा भन्ने चाहिँ त्यो फाइटको लागि। अनि अझै अर्को फाइट छ एलेक्जेन्डर भोल्कभ भर्सेस वाल्डो कोर्टेज अकोस्टा। यो चाहिँ हेभीवेटको फाइट हो। यो फाइट चाहिँ बवाल हुन्छ। एकतिर छ एलेक्जेन्डर भोल्कभ होइन, धेरै समयदेखि चाहिँ हेभीवेटको ऱ्याङ्किङमा बसिरहेछ, अनि वाल्डो कोर्टेज अकोस्टा छ जुन चाहिँ एकदमै जेनेरेसनल रनमा छ कि, सबैलाई टिक्यो भन्दै आइरहेको होइन। सर्गेई पाभ्लोभिचसँग हारेको थियो होइन, पहिला लास्ट फाइट हारेको चाहिँ त्यस्तै थियो, तर त्यसपछि चाहिँ लगातार तिनवटा फाइट जितेर आए, एन्टी डिलिजे अनि त्यसपछि योभन्दा अगाडि डेरिक लुइसलाई टिक्यो हानेको, त्योभन्दा अगाडि चाहिँ अझ एउटा को समिल गाजिएभलाई टिक्यो हानेको। सो त्यो चाहिँ एकदमै जेनेरेसनल रनमा छ कि वाल्डो कोर्टेज अकोस्टा। अनि यो फाइटमा पनि राम्रो पर्फर्मेन्स दिन सक्छ। तर अब एलेक्जेन्डर भोल्कोभको जुन छ नि 6 फुट 7 इन्च, जुनको अब एकदमै रेन्ज छ अनि एकदमै हाइट छ यताउता, त्यसको अगाडि चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ वाल्डो कोर्टेज अकोस्टाले भनेर चाहिँ हेर्न एकदमै इन्ट्रेस्टिङ हुन्छ है त। सो यो फाइट पनि एकदमै बवाल आउँछ होइन, यो फाइटमा पनि एकदमै बवाल मजा आउँछ जस्तै लाग्छ मलाई चाहिँ होइन। एकदमै ब्याङ्गर फाइट हुन्छ जस्तो लाग्छ स्ट्राइकिङमा होइन, किनकि दुइटाले मलाई ग्राप्लिङ गर्ला जस्तो चाहिँ लाग्दैन है। सो एकदमै इन्ट्रेस्टिङ हुन्छ यो हेर्न चाहिँ। त्यसपछिको फाइट छ सन ब्रेडी भर्सेस ज्याकिन बक्ली। यो फाइट चाहिँ दुईवटा फाइटर होइन हारेर आएछन्। सन ब्रेडी चाहिँ लास्ट फाइटमा माइकल मोरालेससँग टिक्यो भएको थियो। अब मैले पनि पिक गरेको थिएँ कि माइकल मोरालेसलाई जित्छ भनेर, अनि जे भनेको थिएँ त्यही चाहिँ भयो। फर्स्ट राउन्डमा चाहिँ टिक्यो हान्छ भनेर चाहिँ भनेको थिएन होइन, तर सन ब्रेडीलाई टिक्यो हान्छ भन्ने जस्तै लागेको थियो कि, किनकि एकदमै रेन्ज कम भएको फाइटर थियो अनि एकदमै सानो छ कि सन ब्रेडी फेरि हुन्छ नि हाइट वाइज सानो छ, बल्किङ हुन्छ नि यस्तो बडीको फ्रेम अनुसार चाहिँ ठुलै छ होइन, तर माइकल मोरालेसको अगाडि चाहिँ सबै सानै देखिन्छन् क्या। So I picked Michael Morales to win होइन। अनि अर्कोतिर थियो जकिन बक्ली है। यो बक्लीलाई चाहिँ मैले लास्ट फाइटमा कमारु उस्मानलाई चाहिँ जित्छ भनेर सोचेको थिएँ, तर Kamaru Usman was very very good in that fight. Take down गरेर चाहिँ एकदमै होल्ड गरेर यताउता हुन्छ नि पोजिसनल कन्ट्रोल अनि यता सबमिसन थ्रेडहरू दिएर चाहिँ 5 राउन्डको डिसिजन जित्न चाहिँ सफल भएको थियो कमारु उस्मान। दुइटै फाइटर हारेर आएछन् होइन यो फाइटमा, तर यो फाइटमा चाहिँ मलाई अझै पनि सन ब्रेडीले जित्छ जस्तै लाग्छ, किनकि यो पनि सन ब्रेडी पनि one of the best generational रनमा चलिरहेको थियो कि लियन एडवर्ड्सलाई सबमिट हान्ने अनि गिलबर्ट बर्न्सलाई जित्ने होइन, यताउता सबै गरिरहेको थियो होइन। अनि बक्लीले पनि राम्रो गरिरहेको थियो होइन, टिक्यो हानेको थियो यताउता फाइटरहरूलाई टिक्यो हानिरहेको थियो। तर जो यो बक्लीको जुन पर्फर्मेन्स थियो नि त्यसबाट चाहिँ म हल्का अन्डर वेल्म भन्छु, अन्डरवेल्म भन्दा पनि अब नेपालीमा के भनौँ भन्दाखेरि एकदमै डिसपोइन्टेड के, नेपाली होइन इङ्ग्लिसमै चाहिँ भने होइन। यसको पर्फर्मेन्स चाहिँ जति सोचेको थिएँ त्यस्तो चाहिँ पर्फर्मेन्स दिएको थिएन कि लास्ट फाइटमा। सो मलाई यो फाइटमा पनि यो बक्ली चाहिँ हार्छ जस्तै लाग्छ है। सन ब्रेडीको चाहिँ स्ट्राइकिङ पनि ठिकै ठिकै छ अनि ग्राप्लिङ पनि धेरै इम्प्रुभ भयो, धेरै यताउता टेक डाउन गरेर सबमिट सबै गर्न सक्छ। सो बक्लीले चाहिँ यो फाइट जित्छ जस्तो मलाई चाहिँ लाग्दैन है, तर प्रेडिक्सन भिडियोमा चाहिँ मैले अलिक डिटेलली भनेको छु। अनि किङ ग्रिन होइन बबी ग्रिन भर्सेस अनि यो चाहिँ जर्मी स्टिभन्स भन्ने चाहिँ होइन, अब यो एउटा मिमै हो कि यसको चाहिँ जहिले पनि यसको नाम सुने बित्तिकै मलाई त्यो मिमको याद आउँछ कि who the fuck is that guy भन्छ नि, त्यो कोनर म्याकग्रेगरले यस्तै पछाडि हेरेर कि I'm
Who the fuck is that guy? Who the fuck is that? No,
hardest thing 150 145 के भन्छ होइन। अनि त्यसपछि अब he TKOs people and when I touch them they don't move कि यस्तो के के भन्थ्यो क्या।
this guy TKOs people. When I knock people out, they don't fucking move. They're not. Who the fuck is that guy? Who the fuck is that?
अनि कोनर म्याकग्रेगरले फेरि who the fuck is that guy भनेर पछाडि हेरेको थियो कि चस्मा लगाएको बेला, त्यो चाहिँ मलाई याद आउँछ कि यो फाइट पनि राम्रै हुन्छ होइन, दुइटै अब एकदमै बम भने नि भयो कि दुइटै उठेका हुन् कि हुन्छ नि। अब लाइट वेटमा दुइटै ऱ्याङ्किङमा चाहिँ आउन्न तर फाइट हेर्न चाहिँ मजा आउँछ, एउटा न एउटा सुत्छ, तर को सुत्छ भन्ने कुरा चाहिँ अब त्यस्तै चाहिँ थाहा पाइन्छ है। मेन कार्ड चाहिँ यही थियो होइन। अनि अरू अरू फाइटरहरू, अरू अरू फाइट प्रिलिम्सको फाइटहरू पनि एकदमै राम्रो छ होइन। जिम मिलरहरू छन् होइन, अटेवा गुटियर छ अब जुन चाहिँ एकदमै राइजिङ कन्टेन्डर भयो, अनि यताउता धेरै फाइटरहरू छन्, एकदमै राम्रो कार्ड छ। सो यो कार्ड चाहिँ मिस गर्न हुन्न होइन, यही सन्डे हो, एकदमै राम्रो कार्ड सबैलाई होइन। अब प्रेडिक्सन भिडियो चाहिँ नेक्स्टमा आउँछ होइन, अब अबको भिडियो चाहिँ प्रेडिक्सन भिडियो चाहिँ हुन्छ होइन। सो त्यति बेरसम्मको लागि चाहिँ ट्युन इन गरौँ होइन। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नि अलमा सेट गर्नु होला। सो भेटौँला त प्रेडिक्सनवाला भिडियोमा। सो सबैलाई धन्यवाद, गुड बाई।